खोजी उज्यालोको।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, तनहुँ टेलिभिजनको प्रस्तुति कार्यक्रम खोजी उज्यालोको आजको श्रृङ्खलामा तपाईको हार्दिक स्वागत अनि अभिवादन गर्दछु। म कार्यक्रम प्रस्तोता चिरञ्जीवी पन्थ। तनहुँ टेलिभिजन विशेषतः यो गण्डकी क्षेत्रमा यहाँका गाउँ, टोल, समाज, यहाँका शैक्षिक संस्थाहरूको वास्तविक चित्र उतार्नको लागि तपाईहरूको घर आँगनमा प्रत्येक दिन आउने गर्दछ। तपाई हाम्रो सहकार्य नै हाम्रो एउटा मात्रै मिसन रहेको छ। हजुर, कार्यक्रम खोजी उज्यालोको विशेष उद्देश्य भनेको यहाँका शैक्षिक संस्थाहरू, त्यसैगरी यहाँको शिक्षाको पाटोलाई विशेषतः उजागर गर्ने हाम्रो लक्ष्य रहेको छ। हजुर, आजको बसाइमा हामीले ब्यास नगरपालिका अनि तनहुँको सेरोफेरोमा रहेर कुरा गर्नेछौँ। विशेषतः ब्यास नगरपालिकाले एउटा जब स्थानीय निर्वाचन सम्पन्न भयो, एउटा मिसन ल्याएको छ, यो क्षेत्रलाई शैक्षिक पूर्वाधार अथवा शैक्षिक केन्द्रको रूपमा विकास गर्ने र यो पश्चिमाञ्चल क्षेत्रमा एउटा शैक्षिक गन्तव्यको रूपमा यसलाई विकास गर्ने एउटा लक्ष्य लिएको छ। वास्तवमा लक्ष्य लिनु आफैमा एउटा सजिलो छ, तर त्यो लक्ष्य अनुसार काम पुरा गर्नु भनेको फेरि चुनौतीपूर्ण हुन्छ, विभिन्न किसिमका समस्याहरू झेल्नुपर्ने हुन्छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीले हाम्रो कार्यक्रममा डाकेका छौँ दमौली कलेजका पूर्व प्रिन्सिपल तथा निर्मल माध्यमिक विद्यालयका शिक्षक महेन्द्र नेउपानेलाई। जब हामी महेन्द्र नेउपानेको कुरा गर्दछौँ, उहाँ विशेषतः विश्लेषणमा एकदमै स्वच्छ र कुनै पनि तलमाथि आसपास कोही रिसाउँछन् कि नभनिकन स्पष्ट रूपमा विश्लेषण गर्ने व्यक्तित्वको रूपमा, एउटा शैक्षिक व्यक्तित्वको रूपमा चिन्नुहुन्छ र शैक्षिक जगतमा यो क्षेत्रमा असाध्यै धेरै उहाँको योगदान रहेको छ। सरलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
थोरै व्यक्तिलाई मात्रै धेरै क्षेत्रमा हात हाल्ने, काम गर्ने अवसर मिल्ने गर्दछ र त्यो मध्ये यहाँले त्यो अवसर पाउनु भएको छ, किनभने यहाँले कलेज सञ्चालन गर्नुभएको छ, फेरि यहाँको विद्यालयतर्फ पनि उत्तिकै सम्बन्ध रहेको छ, त्यसै गरी विभिन्न सामाजिक संस्थाहरूमा पनि जोडिनु भएको छ। तर आज हामी सामाजिक संस्थाभन्दा पनि यस क्षेत्रको शैक्षिक पाटोलाई खोतल्ने प्रयास गर्दछौँ। हजुर, अहिले मैले अहिले पृष्ठभूमिमा बताइसकेको छु, ब्यास नगरपालिका अनि यो तनहुँ जिल्ला शैक्षिक गन्तव्य हुन सक्छ अथवा सक्दैन, यहाँलाई के लाग्छ? कतिका चुनौती छन् अथवा यो भनाइ मात्रै हुन्छ कि वास्तवमा हामी साँच्चैकै त्यतातिर अग्रसर भइरहेका छौँ, त यहाँलाई के लाग्छ?
मेरो विचारमा यो ब्यास क्षेत्र यो शिक्षकको गन्तव्य हुनुपर्छ र यो राष्ट्रमै यसले चाहिँ विभिन्न क्षेत्रमा, शिक्षाको विभिन्न क्षेत्रमा मोडल देखाउन सक्नुपर्छ। किनभने यो ब्यास क्षेत्र भनेको यो तनहुँ जिल्लाको मुटुमा रहेको नगरपालिका हो र यसलाई यहाँ हिजोका दिनहरूमा हेर्ने हो भने भानुभक्तको यो क्षेत्र हो, आदिकवि भानुभक्तको क्षेत्र हो। त्यसै गरी सरदार यदुनाथ खनालको क्षेत्र हो यो। यसो विभिन्न विद्वानहरू यहाँ हुनुहुन्छ र यस क्षेत्रमा अब हामीले त्यो हिस्ट्रीलाई हेर्दाखेरि पनि हामी यो क्षेत्रलाई शिक्षाको गन्तव्य बनाउन सक्नुपर्छ र त्यसको लागि यहाँका सरोकारवालाले यसलाई विशेष यसलाई प्लानिङ गरेर लैजानुपर्ने आवश्यक देखिन्छ।
अहिले करिब एक दुई वर्ष त हामीले हेरिसक्यौँ नि, होइन? यहाँलाई लाग्छ त्यो पाटोतिर, त्यो दिशातर्फ अग्रसर भइरहेको छ? यहाँका विशेष त यहाँका विद्यालयहरू, कलेजहरू, विशेष त गुणस्तरीय शिक्षाको प्रश्न रहेको छ, के लाग्छ यहाँलाई?
अब अहिले सरसर्ती हेर्दा हामी अहिले यो सङ्घीयता लागू भइसकेपछि यो स्थानीय लेभलबाट पनि यो शिक्षाको नियमावली ल्याउन कोसिस गरियो र त्यो ल्याउन कोसिस गरिएकै यसको शिक्षा क्षेत्रमा केही चेन्ज ल्याउनको लागि, शिक्षा क्षेत्रमा गुणस्तर वृद्धि गर्नको लागि देखिन्छ। तैपनि त्यो हतारमा ल्याइएको जुन एउटा नियमावली भयो त्यो र त्यसबाट एउटा सिनारियो हेर्दाखेरि यो हतारमा ल्याएकोले अलिकति गन्तव्यमा पुग्न सकिँदैन कि विभिन्न लुप होलहरू त्यसलाई चाहिँ कार्यान्वयन गर्नलाई कठिन केही पक्षहरू देखिएको छ।
त्यसकारणले यसलाई अत्यन्त सुझबुझका साथ ल्याउनुपर्छ र यसलाई लागू गर्दा नि असाध्यै असल मस्तिष्कबाट लागू गरियो भने पक्कै पनि सकिन्छ र सक्ने सक्षम व्यक्तित्वले नेतृत्व गरेको जस्तो लाग्छ मलाई।
हजुर, यहाँका विभिन्न विद्यालयहरू रहेका छन् र विद्यालयको पाटोभन्दा पनि आज हामीले विशेष त एसईई क्रस गरिसकेको स्टेजमा विद्यार्थीहरूको व्यवस्थापनका कुराहरू र विशेष त यहाँका कलेजहरूले अपनाउने गरेका विधिहरू र वास्तवमा के के समस्या रहेका छन् हामी त्यसमा केन्द्रित हुन्छौँ। तर छोटकरीमा यहाँका विद्यालयहरूको बारेमा, विद्यालय शिक्षकको बारेमा छोटकरीमा बताइदिनुहोस् न, कसरी अगाडि बढिरहेका छन् यहाँका दमौली अथवा तनहुँका आसपासका विद्यालयहरू?
यो अब विद्यालय क्षेत्रमा सरसर्ती हेर्दाखेरि अब यहाँ चाहिँ कम्पिटिसन यो प्राइभेट र उसको बिचमा, यो सरकारी विद्यालय बिचमा केही कम्पिटिसन भइरहेको छ र सानो बच्चाहरूमा अझै पनि प्राइभेटलाई विश्वास गर्ने एउटा चाहिँ सिनारियो देखिन्छ भने अलिकति उपल्लो लेभलमा जब 8 कक्षादेखि माथितिर जाँदाखेरि चाहिँ यो सरकारी विद्यालय, सामुदायिक विद्यालयतिर अलिकति आकर्षित भएको देखिन्छ।
हो हो,
सायद त्यो त गभर्मेन्टको पोलिसीले गर्दा पनि होला। अझै पनि एउटा प्राइभेटले चाहिँ नि गर्ने एउटा जुन एउटा शैक्षिक मेकानिजम छ त्यो सरकारले अझै गर्न सकेको जस्तो देखिँदैन।
एकदमै। प्राइभेटकाहरू पनि आफ्ना समस्या छन् होइन, जस्तो आफ्ना भवनहरू नहुने, त्यसै गरेर अब गुणस्तरीय शिक्षा भन्दा भन्दै पनि कतिपयहरू अनुभवी शिक्षकहरू नपाउने, तिनीहरूको व्यवस्थापन एउटा शिक्षक राख्यो फेरि उसले छोडेर गइदिने, ती समस्याहरू त छन् नै। फेरि सरकारीका पनि फेरि आफ्नै समस्याहरू रहेका छन्। हजुर, अब हामी यसलाई अलिकति पाटो बदलौँ होइन। एउटा विद्यार्थी जब 15-16 वर्ष क्रस गरेको हुन्छ त्यसपछि विशेष त कलेज जाने भनेर अहिले पनि हुन त नेपाल सरकारले कक्षा 12 सम्म विद्यालय शिक्षाकै रूपमा लिएको छ, तर हाम्रो समाजले त्यो मानिराखेको छैन। अझै पनि पुरानो उसमा एसईई पास गरे पछाडि कलेज पढ्न जाने भन्ने एउटा भनौँ न एउटा त्यस्तो मान्यता रहेको छ। हजुर, जस्तो के बताइदिनुहोस् भने जस्तो 14, 15, 16, 14 र 15, 16 वर्ष, 16 वर्षसम्म त 10 कक्षासम्म रहन्छ। 16 वर्ष कटिसके पछाडि विद्यार्थीमा आउने समस्याहरू के के हुन्, विद्यार्थीले विचार गर्नुपर्ने विशेष त विषय छनौटको प्रश्न छ यहाँ। त्यसै गरी आफ्नो बानी व्यवस्थापनका कुराहरू छन्। पहिला विषय छनौटको कुरा गरिदिनुहोस् न।
विषय छनौटको कुरा गर्दा विद्यार्थीले एसईई पास गरिसके पछाडि अलिकति राम्रो ग्रेड ल्याएको विद्यार्थी टेक्निकल सब्जेक्टहरू पढ्नको लागि रुचाउँछन्, साइन्स लगायत अरू टेक्निकल सब्जेक्टहरू पढ्न रुचाउँछन्। अब तिनीहरू प्रायः र काठमाडौँ पोखरातिर एप्रोच गरेको देखिन्छ र उनीहरू अब 3.5 भन्दा माथितिर ल्याएको स्टुडेन्टहरूले साइन्स पढ्ने अरू ठिकै छ। अब अहिले अरू टेक्निकल विषयहरू जुन एउटा आइरहेका छन्, पशु शिक्षा, यो कृषि शिक्षा, अहिले यो सिभिल इन्जिनियरिङहरू पनि यो क्षेत्रमा अहिले भएको विकास हो। यो सिटिभिटीले यो क्षेत्रमा अलिकति राम्रो लगानी गरेको देखिन्छ। ती सबै टेक्निकल सब्जेक्टको अहिले सम्बन्धन दिइरहेको छ। तर यहाँको स्टुडेन्टहरूले त्यो कुरा नबुझेर त्यसको महत्त्व अझै बुझेको जस्तो लाग्दैन मलाई। र उनीहरू एउटा पढाइ एउटा जुन विषय छान्ने क्रममा चाहिँ ती सब्जेक्टलाई बाइपास गरेर या साइन्स नै पढिराखेको देखिन्छ र या त बढी विद्यार्थीहरूको चाहिँ अहिले इच्छा चाहिँ यो कमर्स म्यानेजमेन्ट भन्छ अहिले, यो कमर्स विषय अथवा म्यानेजमेन्ट विषयमा बढी देखिन्छ र ग्रेड नपुगेको विद्यार्थी या इङ्ग्लिसमा ब्याकग्राउन्ड राम्रो भएको या म्याथमेटिक्समा अलिक कमजोर भएको विद्यार्थी चाहिँ मेजर इङ्ग्लिस देखिन्छ। यसरी अहिले यो क्षेत्रमा विद्यार्थीहरूको भर्नाको स्थिति हेर्दाखेरि त्यस्तो खालको देखिन्छ र ओभरअल हेर्दाखेरि कमर्समै विद्यार्थीहरू बढी छन्,
एकदमै त्यसको माग पनि बढी छ।
माग छ। कमर्सभित्र पनि अब अहिले होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स जस्ता सब्जेक्टहरू त्यही म्यानेजमेन्टभित्रकै एउटा ब्रान्चको रूपमा आएका छन् अनि विद्यार्थीहरूले त्यता पनि अलिकति चासो देखाइरहेका छन्।
एउटा स्वतन्त्र विश्लेषक भएर भन्नुपर्दा जस्तो दमौलीका कलेजहरू होइन, यहाँ सरकारी कलेज छैन, एउटा सामुदायिक रूपमा अथवा कसरी पब्लिक रूपमा चलेको एउटा आदिकवि भानुभक्त क्याम्पस छ, यहाँ त्यस क्याम्पसमा पनि पहिला पढाइसक्नु भएको छ, त्यसै गरी प्राइभेट कलेजमा पनि यहाँले पढाइराख्नु भएको छ र यहाँ एकदमै हरेक मेकानिजम कसरी अगाडि बढिरहेछ भनेर गहिरो रूपमा विश्लेषण गर्न सक्ने व्यक्तिको रूपमा हुनुहुन्छ। कसरी मूल्याङ्कन गर्नुहुन्छ यहाँका कलेजहरूको शिक्षा र प्रशासनिक व्यवस्थापनलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
नर्मल्ली त यहाँका कलेजका अथवा क्याम्पसका पठन पाठन लगभग सिमिलर नै छन्। अब जसले अलिक बढी एडभर्टाइज गर्यो उसले अलिकति हुन्छ हाइफाई देखायो, त्यतातिर विद्यार्थी हुल हाम फाल्ने स्वाभाविकै हो। यहाँ जतिसुकै एडभर्टाइज गरे पनि यो टेक्नोलोजीको एउटा अप्टिमम प्रयोग गरेको नि देखिँदैन। त्यो प्रयोग गर्दाखेरि पनि अब असान्दर्भिक तरिकाले प्रयोग गरेको नि त्यो खासै त्यो त्यति सान्दर्भिक हुँदैन, फ्रुटफुल हुँदैन। र पठन पाठनको नर्मल्ली प्रक्रिया त्यही हो, 3-4 पल्ट चाहिँ वर्षमा एक्जामिनेसन लिने विद्यार्थीहरूलाई, अनि शिक्षकले कक्षा शिक्षकमा शिक्षकले नोट दिने, नोटहरू पढ्ने, अनि एक्जामको बेलामा विद्यार्थीले घोक्ने, यस्तै खालको छ। यहाँ खासै त्यति फरक छैन। र एउटा चिज चाहिँ के हो भने प्राइभेटमा अलिकति बढी एउटा डिसिजन गर्ने मेकानिजम अलिक बलियो हुन्छ, किनभने प्राइभेटै हुन्छ। त्यस कारणले त्यहाँको एउटा सेलेक्टिभ एउटा जुन एउटा नेचर छ त्यो त्यसले गर्दा अलिकति पठन पाठनमा चुस्त आएको देखिन्छ। तैपनि नर्मली हेर्दाखेरि अहिले विद्यार्थीको ट्रेन्ड, पठन पाठन ट्रेन्ड यो क्षेत्रमा मैले खासै डिफ्रेन्स केही पनि देख्दिनँ, कतै पनि देख्दिनँ। उयो एडभर्टाइज मात्रै बढी र कम हो।
जसले बढी विज्ञापन गर्यो त्यतैतिर एउटा टिनेजर्सहरू त्यतातिर जमिने।
हजुर,
हजुर, हामी यो वार्तालापलाई केही समय पछाडि फेरि पुनः सञ्चालन गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हामी एकैछिन लिन गइरहेका छौँ व्यापारिक विश्राम। विश्रामपछि फेरि हामी दमौली कलेजका पूर्व प्रिन्सिपल तथा शिक्षाविद महेन्द्र न्यौपानेसँगको कुराकानीलाई अगाडि बढाउनेछौँ।
खोजी उज्यालोको।
आदरणीय दर्शक महानुभावहरू, यो छोटो विश्रामपछि फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यदि तपाईँले भर्खरै मात्र तपाईँको टेलिभिजन अन गर्नु भएको छ भने यो हो तनहुँ टेलिभिजनको सङ्केत। तनहुँ टेलिभिजन अन्तर्गत यहाँहरू हुनुहुन्छ कार्यक्रम खोजी उज्यालोको बसाइमा। खोजी उज्यालोको बसाइमा आज हामीले अतिथिको रूपमा डाकेका छौँ दमौली कलेजका पूर्व प्रिन्सिपल तथा शिक्षाविद महेन्द्र न्यौपानेलाई। सरलाई फेरि पनि कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद।
हजुर, हामी कुरा गर्दै थियौँ यो क्षेत्रको शैक्षिक विशेषतः उच्च तहमा कलेज लेभलमा हुने शिक्षाको बारेमा। यहाँलाई के लाग्छ, यी यहाँका कलेजहरूले भनौँ न साँच्चैकै गुणस्तरीय शिक्षा दिन सकेका छन् त? एकदमै भन्ने कुरा हो कि गर्दामा पनि गुणस्तरीय शिक्षा भएको छ? जस्तो यहाँ आइराखेको हुन्छ, जस्तो केही समय अगाडि हामीले देख्दाखेरि दमौली कलेज पूर्वाञ्चल विश्वविद्यालयद्वारा सञ्चालित होइन नेपालकै फर्स्ट भन्ने आउँथ्यो, अहिले फेरि आदिकवि भानुभक्त क्याम्पस नेपालकै फर्स्ट भनेको छ। वास्तवमा त्यो चाहिँ साँच्चीकै फर्स्ट हुन् कि अथवा एकचोटि झिलिक्क एउटा कुरोमा फर्स्ट भएर अरू यो एउटा भ्रम पार्ने कुराहरू मात्रै हुन् कि अथवा तपाईँहरूले अथवा यो क्षेत्रमा चाहिँ वास्तवमा एउटा छलाङ मार्ने भन्छ नि, नेपालकै उच्च स्तरको गुणस्तरीय शिक्षा नै दिइराखिएको छ कि? मैले आदिकविलाई मात्रै भनिनँ, यहाँहरूलाई पनि त्यो केस कुनै बेलामा आएको थियो। के लाग्छ यहाँलाई, कृपया विश्लेषण गरिदिनुहोस् न।
अब मैले पहिला तपाईँले गुणस्तरीय शिक्षाको पोइन्ट ल्याउनु भयो। गुणस्तरीय शिक्षा भनेर हामीले डिफाइन गरिरहँदाखेरि त्यो विभिन्न सन्दर्भमा विभिन्न डिफिनेसनले त्यसलाई सपोर्ट गरेको हुन्छ। कुनै एउटा सन्दर्भमा गुणस्तरीय शिक्षाको मिनिङ एउटा हुन्छ भने अर्को सन्दर्भमा अर्को हुन्छ, जहाँसुकै एउटै डिफिनेसनले काम गर्दैन। यहाँको सन्दर्भमा, यो क्षेत्रको सन्दर्भमा गुणस्तरीय शिक्षा भन्नाले स्टुडेन्टहरू जब क्लास 10सम्म बोर्डिङबाट अथवा स्कुलबाट इङ्ग्लिस मिडियमबाट माथिल्लो लेभलमा आए, त्यो लेभलमा उनीहरूलाई फेरि इङ्ग्लिसै मिडियमको खाँचो परिरहेको थियो एकपटक, र त्योलाई एड्रेस गर्नलाई प्राइभेटले सफल भइरहेको थियो र विद्यार्थीको अलिक क्रेज त्यता बढी थियो उच्च शिक्षामा। र त्यसै क्रममा चाहिँ हामीले अब गुणस्तरीय शिक्षा त्यो इङ्ग्लिस मिडियममा दिने पनि एउटा पोइन्ट थियो गुणस्तरीय शिक्षाको। र अब खास त जस्तो समाजले केमा कस्तो म्यान पावर माग गरेको हुन्छ त्यो ठ्याक्कै फुलफिल गर्न सक्यो भने त्यस्तै खालको स्किलफुल म्यान पावर, त्यस्तै खालको नलेजफुल म्यान पावर उत्पादन गर्न सक्यो भने त्यो चाहिँ गुणस्तरीय शिक्षा हो। र यहाँको ब्याङ्कहरूलाई आवश्यक पर्ने हामीबाट बिबिएस एमबिएस पास गरेर विद्यार्थीहरू सक्षम म्यानेजर दिइरहेका छौँ हामीले, त्यो नि गुणस्तरीय शिक्षा हो। र यहीँका शिक्षक आयोगमा हाम्रै यहाँका कलेजका क्याम्पसका विद्यार्थीहरू निकालिरहेका छन्, उनीहरू निकालेर 1-2 नम्बरमा निकालेर उनीहरू जब पाइरहेका छन् र त्यो पनि अब गुणस्तरीय शिक्षा भन्न पर्यो है।
हजुर हजुर।
त्यो चाहिँ प्रदान गरिरहेको छ। तैपनि अब के हो भने जुन अब एउटा विश्वविद्यालय हामीहरू जस्तै दमौली कलेजमा तपाईँको त्रिभुवन विश्वविद्यालयको पनि प्रोग्राम सञ्चालन छ र पूर्वाञ्चल विश्वविद्यालयको पनि प्रोग्राम सञ्चालन छ। हामीले पनि एकपल्ट त्यो कलेजबाट विश्वविद्यालय टपेर राष्ट्रपति रामवरण यादवबाट हाम्रो त्यहाँको स्टुडेन्टले आफ्नो पुरस्कार लिन सफल भएकी थिइन्। त्यस्तै अहिले आदिकविबाट पनि त्यो सुनिन्छ है। अब यो कहिलेकाहीँ अलिकति विशेष खालका स्टुडेन्टहरू भर्ना भइदिएर हाम्रो यही शिक्षा हो हुन त त्यसमा चाहिँ उनीहरूको विशेष पर्सनल इफोर्टबाट आयो भन्दैमा हामीले लौ न अब हामीले गोल मार्यौँ, हामी अब सदालाई भयो भनेर हामी त्यस्तो खालको एडभर्टाइज गर्नु पनि जरुरत छैन। हाम्रो पनि थियो त्यो, हामीले त्यो जरुरत ठानिएन। त्यो गर्दा के हुन्छ भने रोमान्टिक तरिकाले मान्छेको भावना जित्यो अनि वास्तवमा यथार्थमा त्यो गुणस्तरीय शिक्षा चाहिँ नभइरहेको हुनसक्छ क्या। त्यस कारणले अब यसलाई निरन्तरता पनि एउटा गुणस्तरीय शिक्षाको एउटा क्यारेक्टरिस्टिक्स हो।
एकदमै
त्यो निरन्तरता कमसेकम 3-4 वर्षसम्म त्यसले चाहिँ बाजी मार्दै गयो भने अनि त्यस पछाडि बल्ल त्यो बेलामा चाहिँ नि हामीले त्यसलाई चाहिँ गुणस्तरीय शिक्षा रहेछ भनेर हामीले जान्न सकिन्छ।
एकदमै। जस्तो विशेष त टिन एजका विद्यार्थीहरूलाई नै ह्यान्डल गरिराख्नु भएको छ यहाँहरूले, विभिन्न कलेजहरूले, र हामीले समस्याहरू छन् त्यहाँ हामीले हेर्दै गर्दाखेरि, जस्तो पछिल्लो जुन अध्ययनबाट के देखाएको छ भने विशेष त काठमाडौँका डान्स बारहरू, पोखराका डान्स बारहरूमा चाहिँ कलेजका ड्रेस लगाएका विद्यार्थीहरू बङ्क गरेर जाने गरेका होइन, त्यही समयमै जाने गरेका भन्ने आइराखेका छन् भने यहीँको अवस्थामा गर्दाखेरि पनि यस्तो खोला छेउछाउमा हेर्दाखेरि त्यहाँ स्पेसल एउटा मात्रै कलेजका विद्यार्थीहरू हुँदैनन्, छ्यासमे छ्यासमे बङ्किङ, क्लास बङ्किङ गरिराखेका हुन्छन्। एउटा त्यो समस्या छ। अर्को ड्रप आउटको समस्या छ। एकजना विद्यार्थी पढ्छु भनेर भर्ना भएको छ, बिचैमा छोडेको छ भने अर्कोतर्फ फेरि नतिजामा पनि सुधार गर्नुपर्ने देखिन्छ। चुनौतीहरू त छन् नि त, यो साझा समस्या हो होइन। अब कलेजहरूले चाहिँ के गर्नुपर्छ यी समस्या, जस्तो ड्रप आउटको समस्या, विशेष त बानीको व्यवस्थापन, विद्यार्थीहरूको बानीको व्यवस्थापन गर्नको लागि, र अर्को भनेको चाहिँ करिकुलमले दिएको अब्जेक्टिभहरूलाई क्याच गर्नको लागि चाहिँ अथवा मिट गर्नको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ समस्या अब यहाँ यो समाजको समस्या हो त्यहाँ, किनभने अहिलेको बालबच्चाहरू नै त्यस्तो भएर हुर्किएका छन् र अहिलेको वातावरणले उनीहरूलाई त्यतैतिर मोटिभेट गरेको छ। छिटै विभिन्न चाहनाहरूलाई चाहिँ मिट गर्ने खालका विभिन्न डिभाइसबाट उनीहरूले इन्फर्मेसन लिएका हुन्छन्। त्यो अहिलेको जुन कम्युनिकेसनको एउटा एज छ र उनीहरूसँग जुन एउटा मोबाइलका डिभाइस, विभिन्न डिभाइसहरू छन् कम्युनिकेसनको, त्यसले गर्दा टच हुन सहिलो एक आपसमा र आफ्ना इच्छा पुरा गर्ने अहिलेको वातावरणै त्यस्तो छ। एउटा यो मेन चाहिँ सबै कलेजको समस्या यो साझा समस्याको रूपमा आछ, किनभने यो टिन एज 16-17 वर्षका बालबच्चाहरू अथवा ती केटाकेटीहरू एकदमै बढी उत्साहित हुन्छन्, हर कुरा नयाँ कुराहरूमा उत्साहित, नयाँ कुराको प्रयोगमा उनीहरू एकदमै बढी रमाउने हुन्छन्, साइकोलोजी पनि त्यस्तो हुन्छ र अलि बढी फ्रिडम चाहने हुन्छन् र तिनीहरूलाई समयमै घरबाट गाइडेन्स भइदिएन, काउन्सिलिङ भइदिएन भने एकैचोटि कलेजको डोजले नपुग्न सक्छ। यद्यपि हामीले त हाम्रो जस्तै दमौली कलेजमा त हामीले काउन्सिलिङ डिपार्टमेन्ट नै खोलेर इभन मलाई काउन्सिलरको रूपमा राख्नु भएको छ त्यहाँ। त्यो त्यस्ता स्टुडेन्टहरूलाई हामीले भित्र पाइहाल्यो भने उनीहरूको इनडेप्थ स्टडी गरेर, केस स्टडी गरेर उनीहरूलाई राम्रो ट्र्याकमा ल्याउनलाई। तर अघि भन्नुभयो कि क्लासै नछोडेर बङ्क गरेर बाहिर बाहिर खोलामा जाने, जङ्गलमा जाने, त्यो चाहिँ पक्कै छ, यहाँको ट्रेन्ड छ, हेर्नुहोस् है भनेको सुनिन्छ। र त्यो कुराहरूलाई मेटाउनको लागि अभिभावकको पनि सहयोग चाहिन्छ र स्थानीय प्रशासनको पनि सहयोग चाहिन्छ। किनभने हामी एउटा टिचिङ गर्न जाने एउटा शिक्षकले, गुरुहरूले यी सबै कुराहरू मेटाउन सकिँदैन।
किन त्यहाँसम्म आएर हाम्रो कुरा सुनिदिनेसम्म वातावरण चाहिँ अभिभावकको पनि दायित्व हुन्छ र यहाँको स्थानीय प्रशासनको पनि दायित्व हुन्छ। त्यसकारण यसको मेन चाहिँ नै जड भनेको काउन्सिलिङ र गाइडेन्स नै मेन कुरा हो उनीहरूको लागि। राइट खालको कसैलाई इन्डिभिजुअल काउन्सिलिङ चाहिन्छ, कसैलाई ग्रुप काउन्सिलिङ चाहिन्छ, कसैलाई इन्सपाइरेसन चाहिन्छ। यी कुराहरू चाहिँ हामीहरूको त्यो कल्चरमा यो डेभलप गर्ने ट्रेनिङ पनि छैन। त्यसर्थ मलाई यही प्रसङ्गमा हाम्रो यो स्थानीय लेभलमा जुन एउटा शिक्षाको विभिन्न प्रोग्रामहरू छ त्यसमा चाहिँ यो पाटोलाई चाहिँ अलिकति उजागर गरेर केही खर्च गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
एकदमै यो त हाम्रो स्थानीय सरकारको पनि कर्तव्य हो, किनभने यो समाज भनेको, विद्यालय भनेको एक किसिमको होइन नमुना समाज त हो।
मैले एकदम हो।
किनभने भोलि त्यहाँबाट गएका विद्यार्थीहरूले त फेरि समाजमा नेतृत्व गर्ने, जस्तो भए पनि ती आउने भनेको त समाजमा हो। त्यसैले जति इफोर्ट तल्लो लेभलमा दिएको देखिन्छ, जस्तो 7, 8, 9 कक्षासम्म दिएको देखिन्छ, 10 कक्षासम्म, माथिल्लो लेभलमा त मानौँ यिनीहरूलाई त अब हाम्रो कुरा नै भएन, हाम्रो सम्बन्धै छैन भन्ने जस्तो एक प्रकारको सोच छ नि, त्यो सोचमा चाहिँ सायद परिवर्तन हुनुपर्छ कि जस्तो लाग्छ हामीलाई। र महेन्द्र सर, अब हामी फेरि अब कार्यक्रमको पनि एउटा निश्चित समय छ, या एउटा काउन्सिलरको रूपमा दमौली कलेजमा काम गरिराख्नु भएको छ अभियानीको समयमा र विभिन्न किसिमका विद्यार्थीहरूका समस्याहरूसँग झेलिराख्नु भएको छ। अनि अहिले स्नातक तहको कार्यक्रमको भर्ना पनि चलिराखेको छ जस्तो लाग्छ। केही बताइदिनुहोस् न यहाँका कार्यक्रमहरू, जो आदरणीय दर्शक महानुभावहरू होइन अभिभावकज्यूहरू हुनुहुन्छ, के छ त दमौली कलेजमा आखिर के के कार्यक्रमहरू अगाडि सारिराख्नु भएको छ? एउटा जिज्ञासाको विषय पनि हो, कृपया बताइदिनुहोस् न।
हजुर, यो दमौली कलेजमा को मात्रै सन्दर्भमा हुँदा यो ब्याचलरमा हामीले बिएड र बिबिएस मात्रै सञ्चालन गरेका छौँ।
हजुर।
त्यसमा चाहिँ अब बिएड र बिबिएसको अब हामीहरूको अब एडभर्टिजमेन्टको बेला यो होइन, यो अवसर पनि दिनुभयो। मैले त भनिहालेँ नि सबैको पठन पाठन उस्तै हो, यहाँ हामीले बेसरी विज्ञापन गर्नु खासै जरुरत छैन। तैपनि म चाहिँ के दाबी गर्छु भने दमौली कलेजमा कम्पेरेटिभली बढी के होला जस्तो लाग्छ भने त्यहाँ काउन्सिलिङको पाटो, त्यहाँ गइसकेपछि स्टुडेन्टहरू डिससेटिस्फ्याक्सन देखिनुहुन्न, किनभने उहाँहरूलाई परेका विभिन्न खालका शैक्षिक समस्या, आर्थिक समस्या, एउटा यो हेल्थ सम्बन्धी, स्वास्थ्य सम्बन्धीका समस्याहरू र पारिवारिक समस्याहरू, सामाजिक समस्याहरू, विभिन्न खालको समस्यालाई हामीले एकदम पहिचान गरेर सही खालको परामर्श दिन्छौँ उनीहरूलाई। अर्को कुरो चाहिँ अलिकति ट्यालेन्सीको हन्ट पनि हामी गर्छौँ। स्टुडेन्टहरूको अब ठुलो लेभलमा पनि विभिन्न खालका ट्यालेन्टहरू उनीहरूसँग विद्यमान भएको हुन्छ। त्यो ट्यालेन्टलाई हामीले अलिकति उजागर गर्नको लागि पनि हामीले केही अवसरहरू बनाइराखेका हुन्छौँ र उनीहरूको करिकुलम अथवा पाठ्यपुस्तकको पठन पाठन त यो त अब मोस्ट इम्पोर्टेन्ट कुरो भयो होइन। टाइममा कोर्स सिद्ध्याउने अनि नोटहरू दिने, उनीहरू एक्जामिनेसन दिने, रिजल्ट गराउने, इन्सपायर गर्ने र उनीहरूलाई जसरी हुन्छ एक्जामिनेसनमा इजी गराउने हामी त्यो वातावरण हो। र म्याक्सिमम् हामीले सक्दासम्म सही खालको मटेरियलहरू हामीले डेभलप गरेर डाउनलोड गरेर हामी चाहिँ विद्यार्थीहरूलाई टेक्नोलोजीको प्रयोग गरेर, मल्टिमिडियाको प्रयोग गरेर हामीले पठन पाठन गर्छौँ र यो राष्ट्रिय लेभलको चाहिँ शिक्षा दिनलाई हामी कोसिस गर्दैछौँ।
एकदमै। त एउटा सबैको जिज्ञासाको विषय छ महेन्द्र सर, के भनिन्छ भने 21औं शताब्दी भनेको सहकार्य समन्वयको शताब्दी हो होइन। एक प्रकारले भन्दाखेरि अहिले चाहिँ प्रतिस्पर्धात्मक, पहिला पहिला हामीलाई गुरुले भन्नुहुन्थ्यो यो भनेको चाहिँ प्रतिस्पर्धाको जमाना भन्थ्यो, अहिले चाहिँ प्रतिस्पर्धा एक स्टेप भनेको पोजिटिभ कम्पिटिसन त भयो नै, त्यसको साथसाथमा सहकार्य समन्वय भन्ने छ नि। जुन रूपमा उच्च शिक्षा दिने कलेजहरूको बिचमा समन्वय हुनुपर्ने थियो नि, त्यो चाहिँ अलिक नभएको भनेर विश्लेषकहरूले भन्ने गर्नुहुन्छ, विशेष त यहाँको यो क्षेत्रकोलाई हेरेर होइन। यहाँलाई के लाग्छ अझै हातमा हात जोडेर अगाडि बढ्नको लागि? किनभने समस्यासँग जुझ्नको लागि त अहिले एउटा कलेजले मात्रै, जस्तो अहिले बङ्किङको कुरा भयो, ड्रप आउटको भयो, त्यो त एउटा कलेजको मात्रै इफोर्टले त्यस्तो सम्भावना हुँदैन।
छैन,
एक आपसमा आफू आफू बिचमा पनि समन्वय, स्थानीय सरकारसँग समन्वय अनि प्रशासनसँग प्रहरीसँग समन्वय गर्नुपर्ने स्थिति छ। के सल्लाह दिनुहुन्छ, के सुझाव दिनुहुन्छ अन्य कलेजहरूलाई प्लस प्रशासन अनि स्थानीय सरकारलाई?
एकदम राम्रो प्रश्न गर्नुभयो। यो चाहिँ हामी बिचमा समन्वय एकदमै हुनुपर्ने जरुरत छ अहिले।
किनभने यो क्षेत्रको शिक्षाको सिनारियो भनेको ओभरअल सबै विद्यार्थीको सिनारियोबाट मात्रै बन्ने कुरो हो। त्यस कारणले जस्तै हामी यही ब्यास क्षेत्रमा हामी 4-5 वटा कलेजहरू छौँ, क्याम्पस छ, एउटा सामुदायिक क्याम्पस छ, ठुलो क्याम्पस छ। हामीहरूको बिचमा पहिला एकदम एक आपसमा पोजिटिभ माइन्ड डेभलप गर्नुपर्ने हुन्छ। एउटा कलेजको उन्नतिले अर्को कलेजको उन्नति हुन्छ, किनभने विद्यार्थीको विश्वास यो क्षेत्रमा होस्। पहिलो यो ब्यास क्षेत्रमा भएका अथवा तनहुँको क्षेत्रमा भएका क्याम्पसले यथेष्ट ऊ दिन सक्छ, गुणस्तर दिन सक्छ उच्च शिक्षामा भन्ने पत्यार लाग्दो वातावरण हामीले बनाइयो भने अरू जिल्लाका अरू क्षेत्रका विद्यार्थीहरू यो क्षेत्रमा पढ्न आउन्, ताकि एउटा ठाउँमा नअटे अर्को ठाउँमा पढाउन सकिन्छ र एक आपसमा भएका राम्रा पक्षहरूलाई हामीले इमिटेट गर्नुपर्ने जरुरत छ। तर यहाँ समन्वयको भूमिकामा कोही देखिँदै देखिँदैन, कुनै पार्टै देखिँदैन। त्यस कारणले मलाई के लाग्छ भने यो समन्वय या त अलिकति ठुलो क्याम्पसले यसलाई गर्नुपर्छ र एकदम पोजिटिभ माइन्डले, एकदम इगो तरिकाले अथवा अलिकति आफूलाई मात्रै अगाडि बढाउने तरिकाले होइन कि सबैको सहकार्य, सबैको उन्नति, सबैको प्रगतिको उद्देश्यबाट यसलाई अगाडि बढाइयो भने असाध्यै राम्रो हुन्छ। र यसलाई स्थानीय लेभलले यसलाई चाहिँ पिकअप गरेर सबै यहाँको चाहिँ प्राइभेट संस्थाहरू पनि फर्स्ट आउन्, सामुदायिक पनि फर्स्ट आउन्, सरकारी पनि फर्स्ट आउन् भन्ने उद्देश्यबाट त्यो समन्वयको खाँचो छ। र म अब यो अवसर पाएको यो बेलामा म चाहिँ नि यो प्रस्ताव राख्न चाहन्छु, स्थानीय निकायले यसलाई चाहिँ समन्वयको भूमिका गरेर यहाँको जुन विकृति छ, बङ्कको कुराहरू, यो टिनेजका बच्चाहरू कलेज नगइकन बाहिर गएर जुन एउटा बेथानको तरिकाले चाहिँ आफूलाई प्रस्तुत गरिरहेका छन् होइन, तिनीहरूलाई पनि उ गर्ने व्यवस्थापन गर्ने गरेर यसको चाहिँ नि समन्वय गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
एकदमै एकदमै आफ्नो व्यस्तताको बावजुद यो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु समय अनि आफ्नो विचारको लागि।
मलाई पनि यो तनहुँ टेलिभिजनले यो यस्तो शिक्षा क्षेत्रमा आफ्नो विचारहरू राख्ने अवसर दियो र तपाईँ चिरञ्जीवी पन्थले जुन मलाई एकदमै सौहार्द रूपमा चाहिँ प्रश्नहरू सोधेर उत्तर दिनको लागि अवसर दिनुभयो, म हार्दिक धन्यवाद दिन चाहन्छु।
एकदमै यहाँ तनहुँ टेलिभिजन यहाँहरूको साथमा सदैव रहनेछ र यो समाज परिवर्तनको एउटा दिशामा सदैव हामी हातमा हात जोडेर अगाडि बढ्नेछौँ। हस्त दर्शक महानुभावहरू, आजको बसाइबाट बिदा माग्ने बेला भएको छ। आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता चिरञ्जीवी पन्थ बिदा माग्दछु। फेरि भेटौँला। नमस्ते।
खोजी उज्यालोको